हामी पनि छाछारी छौँ, केही जान्दैनौँ, केही जान्नुहुन्न होइन, र हामीलाई पनि अब माफ दिनु होला नाताले मैले उ गर्दैछु है, भन्दैछु। आज यहाँ अब एक दुई शब्द भन्नु पर्यो, भन्नै पर्दाखेरि होइन।
त्यो लामो भाषण चाहिँ नदिनु, एक दुई बजे दुई चारवटा मात्रै।
ल हुन्छ। आज हामी एउटा 3 नम्बर वडा जन्तेढुङ्गा गाउँपालिका 3 नम्बर वडा काहुलेमा यो यायोखा किरात राई यायोखाको स्थापना भएको 2080 साल माघ 14 गते कति भएको थियो।
2022 साल।
अनि ठ्याक्कै यो अहिले चाहिँ हामीले त्यो यायोखाले निर्धारण गरेको हाम्रो चाहिँ अब इतिहास, यो हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति र पहिचान प्रति समर्पित रही हामीले आज यस साकेनुवा हामीले साकेनुवा साकेला लगाउने एउटा सानो हामीले यो विचार गरेको हुनाले, यायोखाले एउटा निर्णय गरेको हुनाले, हामी सबैबाट हामीले एउटा निर्णयमा पुगेको हुनाले आज हामीले यही जेठ असार 2 गते सोमबार पञ्चमीको दिन लगाउने भन्ने विषय अस्ति 29 गतेको मिटिङले गरेको पारित गरेको हुनाले आज हामीले 29 गते को मिटिङलाई यथाउमा राख्नुको लागि त्यसलाई विधिवत गर्नको लागि हामीले आज यो उद्घाटन कार्यक्रम सानो एउटा साधारण गर्नु लागेको छौँ। हामीले यो हाम्रो संस्कार संस्कृतिलाई अब एकदम यथावत राख्नुको लागि र स्थापित गर्नको लागि र हामीले यो एउटा उमा के हुन्छ भने यो पार्टीले गर्दाखेरि हामीले दाजुभाइ, इष्टमित्र, यो विभिन्न किसिमका भाषा, धर्म र दाजुभाइहरू सबै फाटो पुर्याउँछ, फाटो गराउँछ भने यो हाम्रो संस्कार संस्कृति भाषा धर्मले चाहिँ हामीलाई एक ठाउँमा जोडाउँछ, सबै फुटेकोलाई पनि जोडाउने र टाढा भएकोलाई पनि नजिक गराउने एउटा माध्यम, एउटा भर्याङको रूपमा चाहिँ उसले काम गर्ने भएको हुनाले यो हाम्रो संस्कार संस्कृतिले काम गर्ने भएको हुनाले हामीले त्यसलाई नै एकदम साँचो अर्थमा हामीले चाहिँ उतारेर हामीले आज यसरी हामीले एउटा गाउँमा भएको साधनहरू जुन हाम्रो ढोल झेम्टाहरू सबै साधनहरू उ गरेर जुटाएर हामीले सबैको सल्लाहबाट हामीले आज साधारण उद्घाटन गर्नु लागिरहेको छौँ।
ए यसको पनि एउटा छ नि कथा छ, तर म आमचोक भनेको यो पहिला हाम्रो पनि आमचोकै बोल्दो अरे क्या, त्यही भएर अनि
र यसमा उद्घाटन गर्नेमा चाहिँ कसले उद्घाटन गर्ने हजुरहरूले नै एउटा पूर्व तयारी नभएको हुनाले मोटामोटी त हामीले अब यहाँहरू दुईजना हाम्रो भूपू अध्यक्षज्यू हाम्रो चन्द्रकुमार राईज्यू अनि उहाँ सूर्यकुमार राईज्यू हाम्रो किरात राई यायोखाको अध्यक्ष हुनुहुन्छ।
पहिला यो यसको विधिगत गर्नु त, अनि म लगाइदिउँला।
अनि त्यसलाई उहाँहरूले र तपाईँहरूले गरिदिनु होला होइन। र म एउटा अब जाने पनि नजाने पनि ल मलाई सबैले गरिदिनु भयो, अब त्यसमा म गरिदिन्छु यो यसो ढोल झेम्टालाई म पहिला त हामीले एउटा हाङमालाई चढाउने यसो सम्झिने भएको हुनाले हामीले चाहिँ यो पानी पो छैन, यो यहीँ हेर्नु त
होइन जान्नु, त्यो खोल्नु नि, त्यो रक्सीहरू खोल्नु नि, चोखो चोखो छ कि छैन रक्सीहरू?
पानी छ।
खराब
ल ल
यायोखाको हाम्रो
थुथुरीले
आदिमा हाङमा खाना कन्ने अवतारी हाङमा गाजली हाङमा सुना
त्यतिको हुन्छ त्यो, त्यति साह्रो नधेर नभटाउनु।
सुना हाङमा रूप हाङमा बुङमा हाङमा खाना जुन खाया साया हाङमा ताया हाङमा खाना बुङमा हाङमा कन्ने अवतारी हाङमा खाना ओदा आइना मला खाद्य बोबिदा बाबुन सोन खाद्य बोबिदा ओदा उनकान कान झारा किरावा हाङ छाचिया ओदा मानिखेन ओदा झेम्टा कासाखेन मरङयाङ हेदा नाचा मोलुयाङ ओदा नौनुमा लोक्तामा ममुयाङ हेदा ओदा माङछामा नाचाए ममुयाङ ओदा झारा ममुयाङ हेदा ओदा झारा ओदा लोफेन लाफेन अलिसिन्ने असँग लिने खुन्कन बल मना दोरिएनका ताया मन्दिर दोनिका साया दोनिका ओदा किरावा।
झारालाई राप्तानु कुप्तानु उनकनलाई झारालाई साकेनवा उता साकेला मना नाचा मुयनका हेता देङसा बुसा लुसा लिसा नुछाङा असा लियाङसँग खाट्ने किन उता झारालाई राप्ने कोप्ने उनका किरावा छाचीलाई किरावा हाङछाचीलाई हो त देछ अलि निने।
तपाईँले यो उद्घाटन गरेको कुरो सधैँभरि
यहाँ त हामी छ त, जाऊ बर।
ल ल ल यहाँ आइज बसियामा रूपा हाङमा सनामा बुमा हान्मो। ल ल कान्छा त्यहाँ पुऱ्याइदिए त, यसो चढाइदिए त त्यहाँनिर
आखिर त पऱ्यो त नि, लु थाहा न हात
कान्छा
समाउन छिटो। राम्रो पन्साउ तिम्रो पालो जाऊ।
ऊ त्यहाँ माथि पुऱ्याइदिए।
श्याम किराँतले गरेको कुरो चाहिँ सधैँभरि रहिरहोस्। यो श्याम किराँतले गरेको काम सधैँभरि रहियोस् भन्ने मेरो
ल अब चाहिँ टोपी लाउनु पर्छ मैले।
मैले
ल उता उनकन मलाई आइना मलाई उता आनको किरा थाप्साङ थाप्सा हो हार्ने मलाई अयुमा तारा हो अम्मा तारा हो नाचा छ अम्मा तारा रहेछ। उता नङलुमा लोक्तामा उता अम्मा तारा रहेछ। आरेङ आसिङ दागा आनको जने सुप्तुङ चिया पारु हाङ सुम्निमा चिया हार्ने मतलब थाप्सा इली अम्मा तारा रहेछ। उता नाचामुमा छै उता छामुमा छै उता नाचा लुमा छै उता अम्मा तारा अयुङसा तारा रहेछ। किन उनका छ उता झारा किरावा हाङछा ची आइना मलाई उता मलाई झारा कासा खेन बिरी खेन ढोला खेन मोती उता
ए सग्रबास होइन? नमस्कार हजुर,
नौनुमा लोक्तामा झारा मुयनका किन उता
काहुगाका चाहिँ कानका वर्ष दिने
आइदगा उता
त्यो रक्सीले पनि गर्नु
पनि है।
ए खा बात
ए
लामलिङ सुलिसे
मुको खा पानी नाम सिउ मलाई
खाबानी
यायोकमा भेउमा मागुले
ए उता
जीवनमा मान्छ
ल ल ल
खाना सेवा खा
ल उता
आइदो जङ्गु आउले
साकेन साकेन उता साकेन लुङ उता दिवा लुङ दिमा लुङ साकेन लुङ साया लुङ उता लोही उता खाने लुङ उता लोही उता
हाम्रो
रमाइलोको लागि है बाबा मिन्ती
रमाइलो
साकेन लुङ छ उता बाखालुङ बाखालुङ उता
एक वर्षमा एक
एक वर्षमा उधौली उभौली भनौँ न।
बाबा
बाया लुङ छ उता साकेन लुङ छ बाया लुङ बाखालुङ ल ल ल ल अब यहाँनिर उद्घाटनको लागि नि ल तपाईँहरूले भनिदिनु त।
अब हाम्रो चण्डी अब
ल उद्घाटन फोटो खिच्नु है तपाईँले, फोटो खिच्नु।
यति बेला भने किरात राई यायोक्खा खोटाङ वडा कार्यसमिति 3 मा आइपुगेको छु। आज साकेला साकेन्वा थान सुरुवात गरिएको छ। यहाँ अध्यक्षसँग केही कुराहरू जानकारी गराउनको लागि, लिनको लागि म आइपुगेको छु। अध्यक्ष नमस्कार हजुर।
नमस्कार नमस्कार हजुर
आज यहाँ साकेला नाचिरहेका छौँ यो असारको समयमा होइन, किन यतिखेरै सुरु गर्नुभयो यो बर्खाको समयमा?
हजुर हजुर हजुर। यो चाहिँ हाम्रो किरात राई यायोक्खा वडा नम्बर 3 काहुले जन्तेढुङ्गा वडा नम्बर 3 काहुलेको यायोक्खा किरात राई यायोखाको वडा कमिटी गठन गरेको आजभन्दा झन्डै 1.5 वर्ष अगाडि 80 साल माघ 14 गते। अनि त्यसले अहिले 82 सालमा आएर अनि हामीले चाहिँ अब यसै गर्नु बस्नु हुँदैन, हामीले केही न केही गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता भएर अनि त्यसलाई चाहिँ एउटा हाम्रो वडा स्तरीय किरात राई यायोखाको टिमले अनि हामीले सबैको सल्लाहले अस्ति 29 गते हामीले मिटिङ बस्यो। त्यो मिटिङले तय गरेको आज 2 गते असार 2 गते सोमबारको दिन पञ्चमीको तिथिको दिन आजै नै गर्ने भन्ने कुराहरू हामीले सबैले निर्णय गरेको हुनाले आज हामीले असारलाई पनि नभनिकन हाम्रो यो जातीय पहिचान अनि संस्कार संस्कृतिलाई स्थापित राख्नको लागि, स्थापित गरेर अब यथावत कायम राख्नको लागि आज हतार हतार आज हामीले यो कार्यक्रम राखेको हो। र हाम्रो अहिलेसम्म कुनै पनि हामीले अब यस्तो हजुर हजुर पहिलो र यो पहिलो स्थापित गरेर आजदेखि सधैँभरि 6-6 महिनामा राख्ने निर्णय गरेको छौँ उधौली उभौलीमा।
यो पहिलो होइन, पहिलो पहिलो उधौली उभौलीमा, उधौली उभौली
हजुर, उधौली, हजुर हजुर। र दोङ दावा र दोङवाङ्गामा हामीले उधौली र उभौलीमा हामीले यो अब हाम्रो साकेन्वा साकेला गर्ने भन्ने हामीले सोचेको छौँ र निर्णय पनि गरेको छौँ।
हाम्रो संस्कार संस्कृति जगेर्ना गर्नको निम्ति होइन।
हजुर, जगेर्ना गर्नको लागि। हजुर
तर यहाँनिर पछाडिपट्टि यो ब्यानरमा देखिरहेका छौँ किरात यायोक्खा आमचोक काहुले भनेको छ।
हजुर हजुर।
यो आमचोक भनेको चाहिँ के स्पष्ट गरिदिनु न अलिकति।
यो आमचोक भनेको चाहिँ पहिला पञ्चायतकालमा नै हामीले चाहिँ आमचोक भोजपुर जिल्ला थियो, पञ्चायतकालमा भोजपुर जिल्ला थियो। भोजपुर जिल्लाको हाम्रो 5 नम्बर वडा, भोजपुर जिल्लाको आमचोक गाउँ पञ्चायतको 5 नम्बर वडा काहुले गाउँ भएको हुनाले अहिले त्यो पुरानो हामीले बिर्सिएका, हामीले छुटेर गएका हाम्रो संस्कार संस्कृतिलाई यथावत कायम राख्नको लागि त्यो आमचोकलाई पनि हामीले फेरि कायमै राख्ने भन्ने हाम्रो मनसाय भएको हुनाले अनि त्यो पहिलाको पनि हाम्रो आमचोकलाई फेरि हामीले कायम राखेको। 12 आमचोक मध्येमा हाम्रो एक आमचोक हो काहुले।
ए काहुले एक आमचोक, अरू 11 आमचोक अरू त्यो अन्तै पर्यो।
हजुर हजुर, 12 आमचोक। हजुर हजुर, 11 आमचोक उता अहिले भोजपुरपट्टि पर्छ। जस्तो अब आमचोक गाउँपालिका यहीँ पर छ हाम्रो खोङ्खामा होइन, खोङ्खामा हाम्रो आमचोक गाउँपालिकाको ऊ नै छ। अनि त्यसले गर्दा हाम्रो चाहिँ आमचोक वडा, आमचोकको चाहिँ काहुले वडा नम्बर 3 काहुले पर्यो।
यो अब तिथिमा अर्को साल यही तिथिमा हुन्छ, के हुन्छ यो चाहिँ तपाईँहरूको?
यो चाहिँ हजुरको यो हजुर
यस्तो हुन्छ, यो कम्ती तिथि भन्नु सकिँदैन त, ठुलो चलिसकोस्, त्यसपछि फेरि सोमबार पारेर
यो तिथिमा, यो तिथिमा चाहिँ हामीले अहिले चाहिँ हामीले यो तिथिमा हतार हतार गरेको मात्रै हो। अहिले सुरुवात गरेन भने पछि पनि सुरुवात नहुन सक्छ।
ढुङ्गा चलिसकेपछि हाम्रो
अहिले सुरुवात गरेन भने पछि सुरुवात नहुन सक्छ। अनि सुरुवात जुनसुकै कामको पनि सुरुवात गर्नु नै के हुन्छ भने अप्ठ्यारो हुन्छ क्या, अप्ठ्यारो हुन्छ।
ढुङ्गा चलिसकेपछि
सबैतिरबाट केही न केही अप्ठ्यारो महसुस हुन्छ, सबैबाट अलिकति राम्रो किसिमको सल्लाह सुविधाहरू पाइँदैन। अनि त्यसले गर्दाखेरि अलिक अप्ठ्यारो हुन्छ नै नयाँ काम नयाँ बाटो हिँड्नको लागि होइन, नयाँ काममा निर्माण गर्नको लागि। त्यसले गर्दाखेरि यो अहिले अलिकति वैशाख असार 2 गते पर्नुको कारण तिनै हुन्। र हामीले हाम्रो पालामा पनि यो गरिएन भने पछि नहुनु पनि सक्छ।
हुन्छ,
यो हाम्रो साकेला साकेनवालाई स्थापित नगर्नु पनि सकिन्छ। त्यसले गर्दा अहिले हामीले यो काम गरिएन भने पछि रहनु नगर्नु पनि सक्छ। र हामीले बिजुवा र नागछोङको मात्रै भर पऱ्यौँ भने अब हाम्रो कुनै पनि साकेनवाहरू साकेलाहरू रहनु सक्दैन, लाग्नु सक्दैन। त्यसले गर्दाखेरि हाम्रो बोक्टौमी भनेको चाहिँ एउटा साधारण हामीले सबैले पक्रेको, यो सबैले मान्ने गरेको उसलाई अगाडि बढाएर यसो पूजा आराधना गरेर उ गरे जस्तो गरेर हामीले नागछोङ जस्तो पारेर उसलाई चाहिँ उसको अगुवाईमा गर्नुपर्ने अवस्था छ।
ए हुन्छ, हस् हस्।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।
यति बेला भने म खोटाङको काहुलेमा आइपुगेको छु। आज किरात राई यायोक्खा यहाँ गठन भएको छ र साकेला सिली पनि नाचिरहेका छौँ।
यति बेला म खोटाङको काउले खोटाङ जन्तेढुङ्गा 3 मा आएको छु। किरात राई यायोक्खा वडा समिति गठन भएको छ र आज विशेष गरी पहिलोचोटि यहाँ साकेला सिली नाचिरहेको छ। आज पहिलो पटक यहाँ सुरु गरिएको यो वार्षिक रूपमा होइन, उधौली भौलीमा यहाँ साकेला सिली नाच्ने नचाउने भन्ने कुराहरू रहेको छ किरात र यायोखाले। यो किरात र यायोक्खा जातीय संस्था भएको हुनाले सधैँ आफ्नो संस्कार र संस्कृतिलाई मात्रै उजागर गरेको देख्न सकिन्छ। त्यसैले आज वडा कार्य समिति गठन गरेपछि पहिलो पटक साकेला सिली नाचिरहेका छौँ।